तपाईँको 11 बजेदेखि तपाईँ 1 बजेसम्म यो पुरै यहाँ माथिसम्म पसलमा आएर अनि भित्र पुरै सामानको पुरै सर्वनाश, 10 लाखदेखि 12 लाखसम्मको क्षति भयो।
हजुरको मात्र कति भयो?
मेरो पुरा सिमेन्ट, ल्वाङ अनि त्यसपछि दाल, चामल, आटा अनि तपाईँको तेलहरू सब चाहिँ तपाईँको।
कति जति खर्च भयो? क्षति भयो?
हजुर,
कति जति क्षति भयो होला?
10 लाख जति, अनुमान 10 लाख जति क्षति भयो।
10 लाख।
माथिको बाटो खनेको भएर यस्तो भएको होइन, बाटो खन्दैन त अन्त यस्तो हुन्थेन सर।
हजुर।
अब यसको लागि तुरुन्तै रोकथाम गर्नुपर्ने आवश्यक छ।
बिना इन्जिनियरिङ जथाभावी बाटो खन्दा म्याग्दीको सदरमुकाम बेनीको प्रवेशद्वार यो कालीपुल क्षेत्रमा बाढीको वितण्डा तपाईँले हेर्न सक्नुहुन्छ। दुईवटा स्काभेटरको प्रयोग गरी यहाँ माटो पन्साउने काम भइरहेको छ। बेनी बजार यहाँकै सुझबुझ भएका मान्छेहरू, विशेष गरी जनप्रतिनिधिहरू जसले बिना
क्रमशः सामान्यकरण हुँदै गएछ।
हजुर।
र अब त्यहाँ दुईजना त्यो बेनपा दुईको म्याग्दी खोलाभन्दा पारी चाहिँ दुईजना बच्चा मिसिङ भएको अवस्था छ र त्यसको खोजको कार्य जारी छ। र अरू त्यो त्यहाँको बाढीबाट प्रभावितहरूलाई चाहिँ राहतको काम चाहिँ भइसकेको छ। र अब विशेष राहतको सन्दर्भमा चाहिँ आजै विपद व्यवस्थापन समितिको बैठक छ र त्यो बैठकबाट चाहिँ क्षति यकिन गरेर राहत निर्धारण गरेर राहत र क्षतिपूर्ति निर्धारणको काम हुन्छ। अन्यत्र चाहिँ सामान्य भौतिक क्षतिको।